यी हुन् विश्वप्रकाश शर्मा, नेपाली कांग्रेसका महामन्त्री, प्रखर वक्ता, लेखक, गायक र टेलिभिजन प्रस्तोता समेत। देश बुझेको दावी गर्ने र मिठो बोल्न खप्पिस यिनलाई उनकै पार्टीका नेताहरू लोकप्रियतावादी भएको आरोप लगाउँछन्। पदमा बसेर माखो नमार्ने, सरकारले काम गर्न नसकेको विषयमा मौन बस्ने यिनले सामाजिक सञ्जाल रङ्ग्याएर हिँड्दा उनकै पार्टीका नेताहरूले प्रश्न गर्छन्। तर शर्मालाई अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लोकप्रियतावादमा हिँडेको भन्दै चिन्ताले खपी नसक्नु भएको छ। फलत उनले संसदबाट रास्वपालाई नयाँ दल भन्दै अनुभवले खारिन बाँकी रहेको बताए। रवि लामिछानेमाथि मुद्दा लागेको विषयमा नभई राजनीतिक प्रतिशोध साधिएको विषयमा हस्ताक्षर सङ्कलन भइरहेको समेत ठम्याउन नसकेका उनले रास्वपालाई तीनवटा अ अर्थात् अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिन भ्याए।
अपिल छ, मेरो आग्रह छ सभामुख महोदय कि आज मैले नदेखिरहँदा पनि उपसभामुखज्यूलाई मैले यहाँ भन्नु थियो, आफैमाथिको मुद्दाको सन्दर्भमा तपाईहरुले जान्नेलाई छान्नेले नै छानेका हुन्। मैले नदेखेपछि उहाँको कुर्सीतर्फ आसनतर्फ हेरेर भन्दैछु सभामुख महोदय कि सम्झाउनु पर्यो आफ्ना साथीहरूलाई। देशमा अनेकौं मुद्दा छन् नि, अनेकौं मुद्दा छन्, जुन मुद्दाको सन्दर्भमा राष्ट्रिय रूपमा छलफल, चिन्तन र बहस गरेर जान जरुरी छ।
यी हुन् केपी शर्मा ओली, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष। उनी अहिले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिरहेका छन्। सधैँ जसो शक्तिशाली सरकार चलाएर पनि आफूलाई प्रमाणित गर्न नसकेका उनलाई पनि रास्वपाकै चिन्ता छ। रवि जेलमा जाँदा जीवी राई कहाँ छन्? किन सहकारी पीडितले निश्चय फिर्ता पाएनन्? एमाले कांग्रेसका नेता र रवि बीचको मुद्दामा नै फरक व्यवहार किन? यसको उत्तर उनीसँग छैन। न त मैले के गरेँ, नागरिकले किन प्रश्न गरिरहेका छन् वा पुराना दल र नेताहरूमाथि किन प्रश्न उठिरहेको छ भन्नेमा नै चासो छ। बरु उनलाई नयाँले भाग खोसिदेलान् भन्ने पिरले ज्यादा सताएको प्रश्न देखिन्छ। यही कारण हिजो आफैले क्लिन चिट दिएका उपप्रधान तथा गृहमन्त्री समेत बनाएका रविलाई अहिले उनी सबैभन्दा ठुलो ठग देखिरहेका छन्।
सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारका हातमा हुँदैन। अब ठगी गरेपछि सरकार अदालतले थुन्छ त हामी के गरौँ? गर्ने बेलामा नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने।
यी त प्रतिनिधि पात्र मात्र हुन्। अहिले पुराना दलहरूको काम नै नयाँमाथि प्रतिशोध साध्ने र गाली गर्ने भन्दा माथि उठ्न सकेको छैन, जसको मारमा रवि लामिछानेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसम्म पर्दा पुराना दल र नेताहरूमाथि अझ आक्रोश बढिरहेको छ। हुन त नयाँ कसलाई भन्नेमै प्रश्न छ। विकल्प भनिएकाहरू पनि प्रश्नबाट मुक्त छैनन् भने पुरानाबाट पार नलाग्ने बताउनेहरू समेत एक हुन सकेका छैनन्। तर प्रत्येक निर्वाचनमा नयाँ दल जन्मिने अवस्था बन्दै गर्दा पुराना दलहरू तिनैलाई गाली गरेर अर्को चटक देखाइरहेका छन्। रास्वपाकै सन्दर्भमा समेत यतिका दिनदेखि संसद अवरोध हुँदा पनि वार्ता गर्ने सम्मको पहल एमाले कांग्रेसले गरेका छैनन्। फलत उनीहरू आफै प्रश्नमा परिरहेका छन्। यही कारण नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाएका छन्। लोकप्रियतावादीहरूलाई गाली गरेर के उपलब्धि हुन्छ भन्ने प्रश्न गरेका उनले सरकारले काण्ड छोप्न विपक्षीलाई गाली गर्ने बाटो लिएको आक्षेप नै लगाएका हुन्।
हामी कहाँ अहिले घन्टी बजाउँदै एउटा प्रियतावादी साथीहरू हुनुहुन्छ, अर्कोपल्ट लौरो आउँछ कि के आउँछ ठेगान छैन, तर प्रियतावादी हामीले जति विरोध गरे पनि समाजमा रहन्छ र आउँछ। यो सत्य कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। तर यसको मतलब रासोपा र राप्रपाले संसदमा अहिले जे गरिराखेको छ यो ठिक छ, म त्यसो भन्ने पक्षमा छैन। संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बीचमा ठुला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ?
अहिले एमाले कांग्रेस मिलेर सरकार बनाउनुको औचित्य पुष्टि गर्न नसक्ने अवस्थामा दुवै दल छन्। त्यस्तै सरकारको काम कारबाहीबाट उनीहरूकै नेताहरू सन्तुष्ट छैनन् भने एकपछि अर्को मन्त्री काण्डमा परिरहेका छन्। तर यी सबैलाई नजरअन्दाज गर्ने उनीहरू यतिका वर्ष सत्तामा रहेर के गर्यौँ भन्ने प्रश्नको उत्तर दिन सक्ने अवस्थामा समेत छैनन्। फलत 3 वर्ष अघि गठन भएका वा भर्खरै उदाएका दलहरूकै कारण देश बर्बाद भएको जसरी प्रस्तुत भइरहेका उनीहरू आफ्नो खाल्डो आफै खनिरहेका छन् भन्दा अतिशयोक्ति नहोला।